बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनका लागि कपिलवस्तु क्षेत्र नम्बर 1 मा मतगणना स्थल निर्माणको तयारी अन्तिम चरणमा पुगेको छ। क्षेत्र नम्बर 1 अन्तर्गत बाणगंगा नगरपालिका 4 ठाकुरापुर स्थित बाणगंगा माविमा मतगणना स्थल निर्धारण गरिएको छ। क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृत गणेश कुमार गौतमले मतदान स्थलको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँका अनुसार मतगणना स्थलको अनुगमन समेत गरिएको छ र आवश्यक सम्पूर्ण कर्मचारी खटाइसकिएको छ।
अहिलेसम्म सम्पूर्ण तयारी भइसकेको छ। हामी एकदमै अन्तिम चरणमा गएका छौँ। अब मतदान केन्द्रहरूमा पनि हाम्रो कर्मचारी साथीहरू खटिसक्नुभएको छ। मतपत्र र के अरे मत ब्यालेट बक्सहरू लिएर गइसक्नुभएको छ। मतदान केन्द्र निर्माण धमाधम भइरहेको छ। अब केही मात्रामा सानोतिनो तयारी मात्र मतदान केन्द्रमा बाँकी छ भन्ने मैले सूचना प्राप्त गरेको छु।
निर्वाचन अधिकृत गौतमले बिहिबार बिहान 7 बजेदेखि मतदान सुरु भई साँझ 5 बजेसम्म मात्र मतदान गर्न पाइने उल्लेख गर्नुभयो। उहाँले मतगणना कक्ष निर्माणको काम तीव्र गतिमा भइरहेको बताउँदै तारजाली लगाउने तथा सीसीटीभी क्यामेरा जडान गर्ने काम जारी रहेको जानकारी दिनुभयो। बुधबार साँझ 7 बजेसम्म मुख्य निर्माण कार्य सम्पन्न हुने र बाँकी काम बिहिबार बिहानसम्म सकिने उहाँले बताउनुभयो।
निश्चित हाम्रो चाहिँ त्यो घेराभित्र मतदान केन्द्रको लागि जुन हामीले स्थान तोकेका हुन्छौँ त्यो घेराभित्र 5 बजेभित्र प्रवेश गरिसकेको यदि मतदाताहरू अलि धेरै सङ्ख्यामा हुनुहुन्छ र टाइम बढी लाग्यो भने पनि उहाँहरूको मतदाताहरूले मत प्रदान नगरिसक्दासम्म उहाँहरूले चाहिँ उनीहरूलाई टाइम बाउन्ड चाहिँ हुँदैन। तर 5 बजेभित्र त्यो समय सीमाभित्र निश्चित सीमाभित्र प्रवेश गरिसक्नुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दा हाम्रो यस निर्वाचन क्षेत्र अन्तर्गत 79 स्थानमा 179 बुथहरूमा हाम्रो मतदान सम्पन्न हुन गइरहेको छ। यस जम्मै क्षेत्रहरूमा हामी पुगेर अवलोकन गरेर आवश्यक सरसल्लाह हामीहरू साथीहरूलाई, हाम्रो चाहिँ मतदानमा खटेका कर्मचारी साथीहरूलाई, सुरक्षाकर्मीहरूलाई आवश्यक सल्लाह दिँदै हिँडेका छौँ। मतगणना कक्षमा भनौँ तारजाली लगाउने काम भइराखेको छ। मलाई लाग्छ बेलुका हामी 7 बजीसम्म सबै काम सम्पन्न गर्छौँ।